देशको नेतृत्व गर्ने अवसर पायो भने जिम्मेवारी लिने कुरा त मैले गरेको छु। धेरै नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव चाहिँ गरेको छु। आफै प्रधानमन्त्रीको चाहिँ रेसमा कुद्ने काम चाहिँ मैले गरेको छैन। समझदारीबाट जिम्मेवारी आयो भने लिने हुन्छ, समझदारीबाट अरू नै भयो भने अरू नै हुन पनि सक्छ। गठबन्धन गर्दाखेरि आलोपालो गर्ने हो भन्ने कुरा चाहिँ भएकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षसँग मेरो यो बीचमा 2-3 पटक कुराकानी भइसकेको छ। दिल्ली बजार कारागारमा गएर रेशम चौधरीलाई पनि भेटेको हो। एमालेसँग कुराकानी त चाहिँ सबैको भइराखेको छ, गठबन्धनका सबै दलहरूको चाहिँ कुराकानी भइराखेको छ। कङ्ग्रेस र एमालेको नि कुरा भएको छ, अरू पार्टीहरूसँग पनि कुरा भइराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि कुरा भइराखेको छ। कुरा हुने कुराले नै टुङ्गो तर निष्कर्षमा पुग्यो भन्ने सोच्नु हुँदैन। माओवादी एकदमै कमजोर भयो भन्न खोजिया त्यो सत्य होइन। काङ्ग्रेस र एमालेको भन्दा माओवादीको जनमत कम घटेको छ, तथ्याङ्क यही हो। निर्वाचनपछि सबै राजनीतिक दलहरूको बिचमा, नेताहरूको बिचमा छलफल चलेको छ, नयाँ आएका पार्टीहरूसँग पनि कुरा चलिराखेको छ। त्यो स्वाभाविक प्रक्रिया हो सबैसँग। तर मैले चाहिँ सधैँ के भन्ने गरेको छु भने मैले प्रधानमन्त्रीको निम्ति सबै चिज दाउमा लगाउने काम मैले कहिले पनि गरेको छैन। यो विषयमा राजनीतिक दलहरूको बिचमा गठबन्धनभित्र छलफल चलिराखेको छ। अब हिजो राष्ट्रपतिबाट सरकार गठनको निम्ति 7 दिनको समय दिएर आह्वान भइसकेको छ र हामी गठबन्धन बस्छौँ र गठबन्धनबाट सजिलै निर्णय हुन्छ। अहिले टुङ्गो लागेको छैन।
माओवादीले पाएन।
माओवादीले पाएन। दाबी गर्नुभएको जस्तो कुरा आइरहेको छ नि त तपाईँले प्रधानमन्त्रीलाई।
होइन, मैले अब देशको नेतृत्व गर्ने अवसर पायो भने जिम्मेवारी लिने कुरा त मैले गरेको छु, तर तपाईँहरूले सुने जस्तो दाबी भनेर गठबन्धनभित्र औपचारिक ढङ्गले कुरा भएको छैन।
मिलेसम्म गठबन्धन, नमिलेदेखि एमालेसँग मिलेर भने तपाईँ सरकारमा चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरा व्यापक चर्चा छ नि।
त्यो कुरा जसरी बाहिर प्रचार भएको छ त्यस्तो स्थिति होइन। स्वभावैले निर्वाचनपछि सबै राजनीतिक दलहरूको बिचमा, नेताहरूको बिचमा छलफल चलेको छ, नयाँ आएका पार्टीहरूसँग पनि कुरा चलिराखेको छ। त्यो स्वाभाविक प्रक्रिया हो सबैसँग। तर मैले चाहिँ सधैँ के भन्ने गरेको छु भने मैले प्रधानमन्त्रीको निम्ति सबै चिज दाउमा लगाउने काम मैले कहिले पनि गरेको छैन। मैले बरु गठबन्धनको निम्ति या अरू चाहिँ संविधान निर्माणको निम्ति या निर्वाचनको निम्ति मैले धेरै नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव चाहिँ गरेको छु। आफै प्रधानमन्त्रीको चाहिँ रेसमा कुद्ने काम चाहिँ मैले गरेको छैन।
एमालेसँग सहकार्यको सम्भावना के छ?
जिम्मेवारी आयो भने जिम्मेवारी लिने हुन्छ।
एमालेसँग सहकार्य
एमालेसँग कुराकानी त चाहिँ सबैको भइराखेको छ, गठबन्धनका सबै दलहरूको चाहिँ कुराकानी भइराखेको छ, कङ्ग्रेस र एमालेको नि कुरा भएको छ, अरू पार्टीहरूसँग पनि कुरा भइराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि कुरा भइराखेको छ। कुरा हुने कुराले नै टुङ्गो तर निष्कर्षमा पुग्यो भन्ने सोच्नु हुँदैन।
केपी ओलीले
तर अहिले गठबन्धनमा छौँ हामी, गठबन्धन नै कायम रहन्छ भनेर हामी त्यसैमा छलफल गरिराखेका छौँ।
जस्तै
यहाँलाई केपी ओलीले 5 वर्ष प्रधानमन्त्रीकै जिम्मेवारी दिने र आफूले चाहिँ पार्टी नेतृत्व गर्ने गरी पार्टी एकतासम्मका कुराहरू बाहिर आएका छन्, के हो अध्यक्ष?
बाहिर जसरी आएको छ त्यस्तो चाहिँ कुरा हाम्रो औपचारिक र आधिकारिक रूपमा कुरा भएको छैन।
सरकार बन्नु अगाडि नै यो गैर राजनीतिक व्यक्तिलाई चाहिँ अब राष्ट्रपति बनाउने कुरा आइरहेको छ नि, यो कुरा कसरी आयो, किन बाहिर आयो?
हजुर, अब यो कुरा चाहिँ वास्तवमा कतिपय व्यक्तिहरूले, खास गरी बुद्धिजीवी कतिपय साथीहरूले त्यस्तो कुनै व्यक्तित्व भयो भने राष्ट्रपति बनाउँदा ठिक हुन्छ भन्ने सुझावहरू चाहिँ आएको हो। हामीले गठबन्धनभित्र या राजनीतिक दलहरू कसैसँग पनि यो विषयमा चर्चा भएको पनि होइन र त्यो अहिले सम्भव पनि छैन। करिब करिब त्यो कुरा टुङ्गिसकेको छ।
पावर सेयरिङ चाहिँ कसरी गर्दै हुनुहुन्छ?
हजुर,
पावर सेयरिङ चाहिँ कसरी मिलाउँदैछ?
अब पावर सेयरिङ मिलाउने कुरामा चाहिँ अहिले खास गरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख तत्काल टुङ्ग्याउनु पर्ने यति चिजहरू छ। हामीले गठबन्धनभित्र यी सबैलाई प्याकेजमा नै टुङ्ग्याउने समझदारी बनाएका छौँ।
यो 7 दिनको समय दिएको छ राष्ट्रपतिले, त्यो समयभित्र तपाईँ पुरा गर्नुहुन्छ?
त्यही 7 दिनभित्र नै यो पुरा हुन्छ।
यो 7 दिनमा तपाईँको बटम लाइन भनेको चाहिँ म प्रधानमन्त्री बन्नुपर्छ भन्ने हो कि के हो खासमा माओवादी केन्द्रको बटम लाइन?
अब मैले माओवादी केन्द्रले बटम लाइन भनेर चाहिँ केही कुरालाई पनि भनेको छैन। सहमति र समझदारीबाट गर्ने कुरा गरेको छ। समझदारीबाट जिम्मेवारी आयो भने लिने हुन्छ, समझदारीबाट अरू नै भयो भने अरू नै हुन पनि सक्छ।
शेरबहादुर देउवालाई प्रधानमन्त्री दिँदै गर्दा तपाईँहरूबिच केही सहमति भएको थियो जनादेश आइसकेपछि चाहिँ म प्रधानमन्त्री बन्ने भनेर?
त्यो पनि कुरा कुनै लिखित औपचारिक केही पनि भएको थिएन।
छलफल त पक्कै पनि थियो हाम्रो, त्यति बेला गठबन्धन गर्दाखेरि आलो पालो गर्ने हो भन्ने कुरा चाहिँ भएकै हो।
आलो पालोको कुरा त छैन, आलो पालोको कुरा।
मौखिक सहमति भएको थियो त्यति बेला।
त्यो चाहिँ करिब करिब त्यो समझदारी थियो, अहिले पनि छ, त्यो समझदारी
त्यो सहमति
जस्तो अध्यक्षज्यू तपाईँहरू नागरिक उन्मुक्ति पार्टी चाहिँ खोज्दै हिँड्ने, अरू यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरूलाई तपाईँहरूले वास्ते गर्नु भएन नि, किन हो?
कायमै छ।
तिनीहरूको चाहिन्न उनीहरू सरकार बनाउन?
यो कुरा पनि गलत हो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षसँग मेरो यो बिचमा 2-3 पटक कुराकानी भइसकेको छ, छलफल चलिराखेको छ। नयाँ बनेका पार्टीहरू तपाईँहरूले देख्ने भयो, सीके राउतको पार्टीसँग पनि कुरा भइरहेको छ, रवि लामिछानेसँग पनि कुरा भइराखेकै छ। अझ म त दिल्ली बजार कारागारमा गएर रेशम चौधरीलाई पनि भेटेको हो। त्यो कुरा पनि
अहिले पावर सेयरिङमा चाहिँ तपाईँको प्रधानमन्त्री पनि र राष्ट्रपति पनि काङ्ग्रेस आफूले राख्न खोज्यो भन्ने कुरा पनि बाहिर आइरहेछ। यसमा चाहिँ तपाईँहरूको
अब बाहिर आएको कुरा नै सत्य होइन। चाहिँ त्यस्तो राष्ट्रपति र प्रधानमन्त्री दुवै भन्ने काङ्ग्रेसले भनेको पनि मलाई थाहा छैन। मेरो लगातार भेट भइराखेको छ प्रधानमन्त्रीजीसँग पनि।
यदि त्यो परिस्थिति आयो भने के हुन्छ?
अब त्यस्तो हुँदैन मेरो विचारमा, त्यस्तो हुँदैन।
यो प्रदेशहरूमा चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ? जस्तो
गठबन्धनभित्र सहमति हुन्छ, तर हिजो नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँहरूले थाहा पाइसक्नु भएकै छ, हिजो चाहिँ कार्य समिति या कार्यालयको बैठक बसेर नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ।
त्यो त नवनिर्वाचित सांसदहरूको भेलाले पनि गर्यो।
यो अध्यादेश कुरा तपाईँको सहमति हो?
अब त्यो औपचारिक चाहिँ भनेको त्यति मात्रै छ, तर त्यो फेरि उहाँहरूले त्यसो भन्दै गर्दा गठबन्धनभित्र सहमति गर्न जोड गर्ने पनि भनिराख्नु भएको छ।
यो अध्यादेश कुरा तपाईँको सहमति हो?
अध्यादेशको बारेमा कुरा के हो भने नेपाल सरकारले विगत कालमा मधेस केन्द्रित दलहरूसँग पनि, विप्लव नेतृत्वको पार्टीसँग पनि, अरू दलहरूसँग पनि, थारू कल्याणकारी सभासँग पनि समझदारी गरेको छ, सम्झौता गरेको छ। ती सबै सहमति सम्झौताहरूलाई सम्बोधन गर्ने गरी सरकारले अध्यादेश ल्याएको हो। त्यो सामान्य प्रक्रिया हो भन्ने म ठान्छु।
जस्तो अहिलेको जनादेशले चाहिँ तपाईँको पार्टीलाई कमजोर बनायो विगतको भन्दा, अब पार्टीलाई मजबुत बनाउनका लागि पनि केही विषयमा छलफल भएको छ कि अहिले सरकारतिर मात्रै केन्द्रित हुनुहुन्छ तपाईँहरू?
होइन, पार्टीमा पनि छलफल चलिराखेको छ। हिजो मात्रै पनि हाम्रो पदाधिकारीको बैठक थियो, त्यहाँ पनि हामीले छलफल गरिराखेका छौँ। जसरी बाहिर प्रचार गरिएको छ त्यसरी कमजोर भयो भन्ने कुरा चाहिँ माओवादीको सत्य होइन।
17 सिट।
यो
74, सुन्नु, 74को चुनाव हेर्नुहुन्छ भने स्थानीय तहमा हामी केही पालिकाहरू हाम्रो बढेको छ, 122मा पुगेको छ, 108-9बाट। अब तपाईँ अहिले प्रदेश सभाको चाहिँ परिणाम हेर्नुभयो भने 74को हाराहारीमै छ। समानुपातिको हेर्नुभयो भने काङ्ग्रेसको नि घटेको छ, एमालेको नि घटेको छ, माओवादीको नि घटेको छ, तर धेरै घटेको चाहिँ काङ्ग्रेस र एमालेको छ। काङ्ग्रेस र एमालेको भन्दा माओवादीको जनमत कम घटेको छ, तथ्याङ्क यही हो। तर अब भन्न के खोजिया छ भने माओवादी एकदमै कमजोर भयो भन्न खोजिया, त्यो सत्य होइन। सत्य के मात्रै हो भने सङ्घमा हामीले अपेक्षा गरे भन्दा कम आएकै हो। यसको समीक्षा हामी गर्दैछौँ र
तपाईँले जस्तो यो
यो यो
यो समीक्षाबाट पार्टीलाई अझ बलियो बनाउनेतिर जान एउटा अवसर आएको जस्तो हामीले ठानेका छौँ।
राष्ट्रपतिको विषय यो बुद्धिजीवीहरूले गैर राजनीतिक व्यक्तित्व होस् भन्ने कुरो गर्नुभयो भन्नुभयो होइन,
हजुर, के अरे
सर टुङ्गामा
गैर राजनीतिक व्यक्तित्वलाई राष्ट्रपति, तर यहाँ भारत जोडियो भन्ने चर्चा चाहिँ बाहिर आइसक्यो, यो के हो खास?
कतिपय मानिसहरूले भनेको छ है सर, अब त्यो चाहिँ मलाई थाहा पनि छैन, त्यो चाहिँ हो भनेर मैले ठानेको पनि छैन,
धन्यवाद।
तर भेटघाट चाहिँ बाक्लिया भन्छ त भारतीय राजदूतलाई।
तर त्यो हुँदैन। मैले अघि सक्दिएँ कुरालाई, त्यस्तो अब गैर राजनैतिक राष्ट्रपति हुने स्थिति छैन।
अब यहाँ चितवनको कुरा गरौँ। तपाईँ गोर्खा गएपछि चितवनमा पार्टी हार्यो, यसको जिम्मा कसले लिन्छ?
अब पार्टी हारेपछि जिम्मा त पार्टीले लिनु पर्यो नि, पार्टीले लिन्छ नि जिम्मा त। अब के भयो त्यसको समीक्षा हुँदैछ जिल्लाबाट पनि।
चितवनमा चाहिँ तपाईँ मियो नै हिँडिसकेपछि बिना मियोको दाइँ भयो चितवनमा।
होइन, त्यस्तो चाहिँ होइन, पार्टी यसको समीक्षा हुन्छ नै, समीक्षाको प्रक्रिया सुरु पनि भइसकेको छ।
पार्टीभित्र यसको गम्भीर समीक्षा हुनुपर्छ पर्दैन?
अब धेरै फ्याक्टरले काम गरेका छन्, तर पनि फेरि चाहिँ हामी त्यसको गम्भीर समीक्षा गरेर आउने दिनको लागि तयारी गर्नु बाहेक केही पनि छैन। कतिपय कुरा अनपेक्षित चाहिँ भएकै हुन्। अरू
धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई, महत्त्वपूर्ण विचार र समय दिनुभयो। यो कार्यक्रम समापन गरिदिनु लागि अध्यक्षज्यूलाई हार्दिक
आज वास्तवमा यो पत्रकार भेटघाट गर्ने दिन होइन क्या मेरो, आज सरकार गठन गर्ने।
सेन्टर नेपाल चितवन शाखाद्वारा आयोजना गरेको प्रेस सेन्टर आयोजना गरेको पत्रकार सम्मेलनमा सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि सूर्य पाठकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी यो पत्रकार सम्मेलनमा प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आजको यस कार्यक्रममा अतिथिकै रूपमा राष्ट्रिय सभाका सदस्य नारायण दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी हामीसँग प्रदेशका समानुपातिक सांसद ईश्वर सापकोटा सुमन हुनुहुन्छ। यस्तै गरी माननीय मन्त्रीज्यू हुनुहुन्छ घनश्याम दाहाल अविनाशज्यू, यस्तै गरी ठाकुर
ए स्याट हटमै यहाँ आएपछि साथी हो।
सट्ट ब्याग हुने फेरि
ल ल ब्याक ब्याक ब्याक।
अब
यहाँ प्लेनमा भेट भयो होला नि। फर्किने 1 बजे। देवघाट अब हामी त जानु पर्दैन, पहिला देवघाट जाने गएर अनि खाना खाने हो। अध्यक्ष घर जानुहुन्छ खाना खानुलाई, अनि त्यो बेलामा हामी देवघाट जाउँ, अनि आएर अनि सँगै जाउँ। कार्यक्रम त अहिले 11 बजे हो, त्यहाँ त पुग्न पऱ्यो नि।
लगेर पछाडि आइहालिन्छ नि अहिले।
घर घर जाने, बुवा घर बस्नुहुन्छ, हामी देवघाट गएर अनि खाना खाएर अनि कार्यक्रममा जाने।
ए साथीहरू हेर तेरिका।
परेन, होइन परेन।
होइन
भयो सर।